चाहिँ सर्कमफ्रेन्स 4 किलोमिटर छ र एलिभेसन छ 873 meter। Just 0.2 kilometer cover गरेँ तलबाट माथिसम्म। Guys, look at this. यो जुन पिट्सको नाम ट्याफोनी हो, यो चाहिँ खासमा साल्टको कारणले गर्दाखेरि यहाँ रक्समा खाल्डो बनेको हो। It's Shahrukh Khan signature pose like this. Hello everyone, welcome back to my another video. यो चाहिँ मेरो उल्सानबावी हाइकिङको पार्ट 2 हुनेवाला छ होइन। र मैले चाहिँ तपाईँहरूलाई लास्ट भिडियोमा एउटा टेम्पलबाट चाहिँ एन्ड गरेको थिएँ र अहिले चाहिँ हामी हाइकिङ कन्टिन्यू गरेर लगभग हामी हाइकिङको एन्ड सेसनतिर आइपुग्न लाग्यौँ, किनकि हाम्रो उल्सानबावी रक ओन्ली 0.8 किलोमिटर छ यहाँबाट। र यहाँ चाहिँ उल्सानबावी रकको बारेमा सम इन्फर्मेसन दिएको छ। भर्टिकल र खासमा यो माउन्टेनको थोरै डिस्क्रिप्सन दिनुभन्दा, let's go bro, description दिनुपर्दाखेरि यो जुन you want my phone to shoot some? Okay, so उल्सानबावीको बारेमा सम इन्फर्मेसन दिँदाखेरि चाहिँ के छ भन्दाखेरि यो माउन्टेन चाहिँ 6 जाइगेन्टिक पिक्सले बनेको छ होइन। अनि यसको चाहिँ सर्कमफ्रेन्स 4 किलोमिटर छ र एलिभेसन छ 873 मिटर। र यो चाहिँ यो माउन्टेनलाई it is also named as fence mountain, किनकि यो खासमा एउटा फेन्स जस्तो देखिन्छ। एक्ज्याक्टली हेर्दाखेरि सायद एरियल भ्यूबाट चाहिँ फेन्स जस्तो देखिने भएर चाहिँ यसलाई फेन्स माउन्टेन पनि भन्छ। But it's really unique in its own way. Guys, एकदमै थकाइ लागिसक्यो अहिले चाहिँ। र हाम्रो हाइकिङ ट्रेल चाहिँ यस्तो खालको देखिन्छ, पुरै रक्स नै रक्स, बट एकदम हिँड्नलाई त्यस्तो गाह्रो भएको छैन। ढुङ्गै ढुङ्गाको बाटो, माहौल चाहिँ एकदम शान्त, मान्छेहरू पनि लगभग त्यस्तो धेरै छैनन् यो साइडमा। धेरै धेरै मान्छेहरू चाहिँ उता बिसन्डे रकतिर जाँदै थिए, उल्सानबावीतिर चाहिँ त्यस्तो धेरै मान्छेहरू आएको छैनन्। अब चाहिँ अलिकति हार्ड ट्रेलमा आइपुग्यौँ जस्तो लाग्छ, किनकि हल्का स्टिपी देखिन्छ यहाँबाट हाम्रो बाटो। स्याहाँ स्याहाँ बनाइसक्यो, बट हाम्रो हाइक कन्टिन्यू छ एकदम फुल फुल इन्थुजियाजमको साथ। We are almost there, bro.
Hours or 1 hour?
Maybe. Maybe half an hour.
Half an hour?
Yeah. It's not 1.5 hour, only half an hour. Look at this. It's so steep, right?
Oh, this is ganja?
What?
Ganja?
No, no, no. It's not ganja. The leaves look like ganja, but it's not ganja. You want to get high? Just eat it. Your tiredness will go away. मैले चाहिँ तपाईँहरूलाई मेरो इन्डोनेसियन साथी भनेर भने, तर उसको नाम चाहिँ मैले भनेको छैन। उसको नाम चाहिँ आदित्य। He's Aditya. Your name is Yeah, your name is Indian name.
Hindi.
उसको नाम चाहिँ खासमा हिन्दी इन्डियाको गाइजहरूको नेम जस्तै छ, but he's from Indonesia. And look at this rock.
안녕하세요. Guys, हामीले यत्रो बेर हिँड्यौँ हिँड्यौँ, तर जस्ट 0.2 किलोमिटर कभर गऱ्यो तलबाट माथिसम्म। 0.6 स्टिल बाँकी छ हामीले क्लाइम्ब अप गर्न। यो चाहिँ किन एक्चुअली यस्तो फिल भएको भनेपछि यो हाम्रो हाइकिङ ट्रेल एकदमै स्टिपी छ, that's why हामी चाहिँ एकदमै छिटो थकाइ लागिरहेको महसुस हुँदैछ। सो जब 200 मिटर कभर गर्न हामीलाई यस्तो धेरै गाह्रो फिल भयो। I think this is the hardest part of this climb, I guess. Some Koreans are coming, I guess. अब जम्मा जम्मी 400 मिटर मात्र बाँकी छ हामीलाई टपमा आइपुग्न। र अहिले चाहिँ हामी ट्रेकिङ गर्दैछौँ यो ल्याडर्सको माध्यमबाट। एन्ड इभन दो यो चाहिँ एउटा भर्याङ हो, तर पनि एकदम स्टिपी छ यो पनि। It's
I think I will die.
Oh, now I remember it. Now I remember.
With the view, shit.
Wow. Check out this view, guys. It's really beautiful. View त राम्रो छ, but look at these stairs. Oh, it's really hard for us to climb now.
It feels like in the morning I don't want to go to the class. Oh shit. We must go to the class. Let's go.
Tomorrow we'll go to the class and we'll just sleep, I guess. Actually हाम्रो चाहिँ भोलि 9 बजेदेखि क्लास छ, अनि ऊ चाहिँ मेरो क्लासमेट हो, सँगै एउटै क्लासमा पढ्छौँ। भोलि चाहिँ अब क्लास गएर सुत्ने त होला नि, यस्तो थकाइ लागेर। आज त त्यस्तो खासै फिल हुँदैन, बट भोलि चाहिँ एकदमै थकाइ फिल हुनेवाला छ I guess. तर मलाई भन्दा पनि उसलाई चाहिँ एकदमै गाह्रो हुनेवाला छ, किनकि उसको लागि यो चाहिँ फर्स्ट हाइक हो। And Aditya will gonna remember me for his whole life because it's his first time experiencing hike. र हाम्रो चढाइ अझै बाँकी छ। म चाहिँ खासमा यस्तो, look at this steep stairs, यहाँ यस्तो खासमा थोरै ठाउँ बनाइदिएको छ रेस्ट गर्नलाई। र just go slow, bro, we have still much time to see sunset. हामी चाहिँ आजको
Yeah, is it okay if we go out in the night?
I don't know. 안녕하세요.
Where are you from?
I'm from Nepal and he's from Indonesia.
Wow, yeah. Welcome to Korea.
Thank you.
Shin Tae-yong, Shin Tae-yong.
Oh, Shin
Shin Tae-yong. Yeah.
What does that mean?
Shin Tae-yong is the coach, football.
Yeah, soccer player. Coach.
Ah.
Yeah. It takes 20 minutes.
20 minutes from here?
Yeah.
Oh, we are almost there, I think.
You can do it.
Woo! Fighting!
Of course, they know Shin Tae-yong.
Oh, it's the name of the player?
No, that's the coach.
What then? Coach of what?
Football.
Oh, coach of football team.
Yeah.
Ah.
For the first, he's a Korean coach for Korean national team. Who bring Korea to World Cup.
Ah.
And now he changed to Indonesia. They teach Indonesian national team. And now Indonesia can beat Korea in football.
So guys, म चाहिँ अहिले लगभग टपमा आइपुग्न लागेँ and look at this view from here.
Wow, it looks so amazing. र गाइज, हामी चाहिँ अब लगभग टपमा पुग्न लागिसक्यो। साथी चाहिँ हल्का अगाडि गइसक्यो र यो चाहिँ टप हो। So this is the main mountain जुन चाहिँ हामी आजको हाइकिङ चढ्दै थियौँ। एन्ड सन चाहिँ त्यहाँ छ र यो भ्यू, it's really beautiful. र म चाहिँ खासमा अघि तल एकजना अस्ट्रेलियन अङ्कलसँग भेट भएको थिएँ एन्ड उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्दै हुनुहुन्थ्यो, जुन चाहिँ नेपालमा भएको थियो उहाँसँग, होइन। र उहाँले नेपालको एभरेस्ट बेस क्याम्पसम्म पुगेर आइसक्नु भएको थियो, त्यो पनि just at the age of 20। अहिले म 23 छु, बट अहिलेसम्म म चाहिँ एभरेस्ट बेस क्याम्प पुगेको छैन। बट उहाँ चाहिँ 20 एजको एजमा चाहिँ एभरेस्ट बेस क्याम्प चढिसक्नु भएको थियो। र तपाईँहरूले त्यो भ्लग हेर्नुभयो होला जहाँसम्म लाग्छ, होइन। उहाँको इङ्ग्लिस चाहिँ त्यस्तो खासै अन्डरस्ट्यान्डेबल हुँदैन नेपाली पिपलहरूको लागि, but anyway, I hope you understand what he said, होइन। म पनि इङ्ग्लिसमै कुरा गर्दैछु, बट मेरो इङ्ग्लिस चाहिँ एकदम नेपालीहरूले बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ, तर उहाँको इङ्ग्लिस चाहिँ अलि एक्सेन्टको कारणले गर्दाखेरि नबुझिन सक्छ, बट I hope तपाईँहरूले बुझ्नुभयो होला। र हाम्रो हाइक चाहिँ कन्टिन्यू छ। म चाहिँ हल्का खासमा त्यहाँनिर तल मेरो इन्स्टाग्राम रिल्सको लागि भ्लग्सहरू र भिडियोजहरू सुट गर्दै थिएँ। एन्ड यो प्लेस एकदमै पिसफुल छ गाइज। यो माउन्टेनको नाम हो उल्सानबावी। र यदि तपाईँहरू कुनै दिन कोरिया आउनुहुन्छ भने come to this place, hike this place and तपाईँहरूलाई यो ठाउँले निराश फिल गराउने छैन, अफकोर्स छैन भन्ने मैले आशा राखेको छु। एन्ड हाइक is continue. एकदम अहिले त थकाइ पनि मऱ्यो यो भ्यू देखेर। एक्ज्याक्टली भन्नुपर्दा, टु बी अनेस्ट, यो भ्यू नै यति सुथिङ छ नि, I don't know क्यामरामा कस्तो भ्यू आइरहेको छ, बट तपाईँहरूले प्रत्यक्ष आँखाले it's so relaxing. यत्रो बेर थकाइ लाग्यो मेरो, त्यो जुन छ नि थकाइनेस भनौँ न, एकछिनमै गायब भयो guys. And it's really scary looking down here, but the view is worth it. हामी चाहिँ खासमा यो ठाउँमा सनसेट हेर्नलाई आएको हो, बट let's see सनसेटसम्म हामी बस्न सक्छौँ कि सक्दैनौँ। बस्न त सक्छौँ, बट मेन प्रब्लम के छ भन्दाखेरि हामी सनसेट कुर्न लाग्यौँ भने तल पुग्दासम्म रात पर्छ कि भन्ने, रात पर्छ कि जस्तो लाग्छ। So we don't want to take risk. यदि मिल्छ भने हेर्नेवाला छौँ, let's see. भयो भने म तपाईँहरूलाई अफकोर्स देखाउनेवाला छु sunset from Ulsanbawi mountain. But still सूर्य चाहिँ एकदम माथि नै छ। I don't know sunset कति बेला हुनेवाला छ यो माउन्टेनबाट चाहिँ, होइन। नर्मल्ली फोनले चाहिँ म मेरो रुमबाट चेक गर्दाखेरि सनसेट हुने टाइम चाहिँ 7 बजेर समथिङ 7:30तिर देखाइरहेको थियो, बट I don't know यहाँबाट चाहिँ कति बजे हुनेवाला छ सनसेट। सो साथी चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ हल्का तल भिडियोजहरू बनाउँदै थिएँ र म पनि जाँदैछु माथि। अब हामी पुगेर भ्यू इन्जोय गर्नेछौँ र त्यो भ्यूको साथमा सम स्न्याक्स लिएर आएको छु मैले, त्यो चाहिँ खानुपर्छ बसेर। Check out this view, guys. Woohoo! It's really beautiful. And look at these huge rocks. Whoa. Look at that mountain. पुरै पिसेस अफ रक्सले बनेको छ। त्यो तपाईँले माथि एउटा सानो रक देखिरहनु भयो होला। It looks like it's going to be almost fall down, but stable छ, पुरा स्टेबल।
फाइनली गाइज, म चाहिँ टपमा आइसकेँ and just wait for a couple of seconds, just seconds. म चाहिँ तपाईँहरूलाई यहाँबाट फुल भ्यू देखाउन जाँदैछु। But oh my goodness, it's getting cloudy again. Oh guys, look at this. Woo! It feels like we are at the top of the earth. We are in heaven.
You want to go to heaven?
No. No, no, no. This is heaven, bro. I don't want to die. I don't want to die to experience heaven. Bro, unfortunately,
Yeah, shit.
the clouds.
The clouds in here.
Otherwise, you'd see all the mountains, Rocky Mountains from that side.
Should we wait? Should we wait?
Guys, unfortunately, हामी टपमा त आइसक्यौँ, बट के छ भन्दाखेरि अहिले यो ठाउँ एकदमै क्लाउडी भयो होइन एक्कासी। सो पुरै क्लाउडले ढाक्न थालिसक्यो। Look at this clouds coming down from there होइन। सो भ्यू चाहिँ त्यस्तो बबालै त देखिएको छैन, बट it's really amazing. अनि यो जुन तपाईँहरूले यो साइडमा देखिरहनु भएको छ, यो चाहिँ खासमा यस्तो माउन्टेन्स नै, यस्तो रक्सले नै पुरा एउटा माउन्टेन बनेको छ होइन। अल्दो मैले तपाईँहरूलाई फुल भ्यू देखाउन नसके पनि म तपाईँहरूलाई इमेज हालिदिन्छु somewhere up here. So and whoa, bro, look at this. Check out this. Woo.
Holy shit, what is that?
You can't see anything. You can't see anything. पुरै यहाँ cloud. These clouds or something else? Fog?
Cloud, clouds.
पुरै यो क्लाउडले केही पनि अगाडि पुरै नदेखिने भएको छ एन्ड त्यहाँबाट पुरै क्लाउडहरू माथि आउँदैछ र I think cloud सर्दै सर्दै अब यो एरियामा पनि ढाक्नेवाला छ। सो यही नै थियो हाम्रो जोर्नी आजको। This is the top, I guess. Still we can go there. अनि यहाँ चाहिँ this is rain water, right? यहाँ चाहिँ पुरै पानी माथिबाट पानी परेको, सो कलेक्ट भएको छ। I think यो एरियामा पानी बेला बेलामा परिरहन्छ, हाम्रो एरियामा नपरे पनि। सो मूल, you want mul? Okay, you can get it from back.
We must wait in here. Just wait in here.
It's really amazing, right?
Yeah.
How are you feeling? Great. Is it worth it, bro?
Yeah. So worth it.
No, I don't want. I'm hungry.
Oh, we have bread, right?
We have bread. We'll go up there and eat, I guess. Somewhere in, what to say? Chaya? What do you call chaya?
China?
छायालाई इङ्ग्लिसमा के भन्छ गाइज?
छाया?
छाया भन्नाले shadow. No, it's not shadow. Some shade of tree. We'll sit on the shade of tree and we'll eat it. I don't know it's the exact word for that. Let's go up there and
In the tree. In the pines.
The round pits on the surface of rock is tafoni and are mainly found in granite. Tafoni are formed in the parts of rock that are weakened by salt or moisture. And parts. Ah, there is a reason behind forming this. म तपाईँलाई एक्सप्लेन गरिदिन्छु गाइस। यो जुन तपाईँहरूले पिट्सहरू देखिरहनु भएको छ नि, यो चाहिँ फर्म एक किसिमको सल्टले भएको हो होइन। यो जुन पिट्सको नाम पनि हो। यो चाहिँ खासमा साल्टको कारणले गर्दाखेरि यहाँ रक्समा खाल्डो बनेको हो। सो यो खाल्डोमा चाहिँ हल्का पानीहरू जमेको छ, rain water. So I think it's still getting bigger, these pots, because of salt.
Yeah.
So यही नै थियो। Let's go on that side. अब चाहिँ हामी यो भ्यू हेरेर अब त्यो साइडमा जाँदैछौँ। मेरो साथी चाहिँ पछाडिबाट हेर्दा ठ्याक्कै केटी जस्तो देखिन्छ, कपाल पालेको छ नि त। सो हामी चाहिँ I think अलि अगाडि आएको भए पुरा भ्यू देख्न सक्थ्यौँ होला, किनकि भर्खरै भर्खरै रहेछ क्लाउड चाहिँ यता आउन लागेको। So anyway, everything happens for a reason. It was worth it. We have to go really fast now to enjoy the view. Bro, the view is almost covered with clouds now. I think we did late little bit.
What should we do?
Which side do you want to go?
This side, this one?
Let's explore this side and we'll go that side again. यहाँबाट चाहिँ दुईटा बाटो छ, यो र यो। हामी चाहिँ यो बाटो पहिला जाँदैछौँ। We can see the mountains a little bit, bro.
Yeah.
यहाँ पनि पिट्सहरू बनेको छ। And oh, this is what I wanted for so long, bro. This is what I was missing.
It will be gone, I think. See, that will be gone.
बिस्तारै अब क्लाउड्स पनि हटिरहेछ and it's getting clear, I guess.
Yeah.
हल्का शाहरुख खानको पोज त दिनै पऱ्यो नि। You know Shahrukh Khan, bro?
Yeah.
It's Shahrukh Khan signature pose. Like this. Come in camera, bro. It will be some memory. Come here. Someday, if I get famous, then you will be in my vlog. You will be famous too.
My first mountain, shit.
Actually, guys, भन्नुपर्दा उसको चाहिँ यो पहिलो ट्रेक हो होइन, and he's enjoying a lot, I guess.
Yeah, that's true. I can't imagine my first mountain in Korea. Not in my country. In my country, there are so many
You know what? You almost missed it today because I was planning to go solo today.
Yeah. I can't imagine this is my first mountain.
Wow, it's really peaceful, guys. तपाईँहरूलाई यो भ्यू कति देखाउनु होइन। I hope you are enjoying. र क्लाउड्स क्लियर हुन लाग्छ भन्ने कि अब के भन्ने भइरहेको जस्तो पनि देखिन्छ, बट अझै पनि त्यस्तो खासै क्लियर भइसकेको छैन। यो साइडमा झन् पुरै क्लाउड्सै क्लाउड्सले ढाकेको छ।
More cloudy.
Yeah, it looks like it's getting clear, but again it looks same.
Yeah. Yes. Let's go to that part. Okay. That part after that.
अब चाहिँ हामी यो पार्ट छोडेर नेक्स्ट पार्टमा जाँदैछौँ।
र यो साइडमा अझै स्टिल क्लाउड्सहरू आएको छैन, सो बवाल देखिरहेछ। एन्ड एक्ज्याक्टली टु से, यो जुन तपाईँले दुईवटा चुचुरो देखिरहनु भएको छ, यो चाहिँ थेचङबोङ पिक हो, जुन चाहिँ यो सरक्सान नेसनल पार्कको हाइएस्ट पिक हो होइन। Taejongbong Peak is the highest peak of Seoraksan National Park. खासमा यो कुनै एमसिक्यू क्वेसनमा त सोध्दैन, जस्ट मैले चाहिँ मेमोराइज गर्नको लागि यो भनेको होइन। एन्ड त्यो रक हेर्नु गाइज, पुरै खस्ला जस्तो छ, but it's way stable. It looks like someone has kept it. And पुरै यो रकै rock. Clouds are almost covering everything now. पुरै क्लाउड अब ढाक्न लागिसक्यो। So yeah, it was clear before this side. Now it's almost covered.
Should we go?
So I don't think we can see the full view of this. So guys, यति नै हो हाम्रो यहाँसम्मको भ्लग चाहिँ होइन। अब फेरि हामी तल नै जाने हो। सो I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। खासमा मलाई यो भ्लग एन्ड गर्न त मन लागेको छैन होइन, because of this beautiful view होइन, तर के गर्ने, एन्ड गर्नुपर्छ। सो हाम्रो आजको भ्लग चाहिँ एकदमै वर्थ it थियो र म चाहिँ तपाईँहरूलाई मेरो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। एन्ड अब चाहिँ हामी खासमा बसेर खाजासाजा खान्छौँ, किनभने भोक पनि एकदमै धेरै लागिसक्यो होइन, एकदमै धेरै भोक लागेको छ गाइज। एन्ड सम स्न्याक्स लिएर आएको छु, बिस्कुट्सहरू, कुकिजहरू, ब्रेडहरू लिएर आएको छौँ, त्यो खान्छौँ। And with this beautiful view म चाहिँ तपाईँहरूलाई आजको यो भ्लगमा बाई बाई भन्न चाहन्छु। Look at this view. अहिले हालाकि पुरै कभर हुन लागिसक्यो क्लाउड्सले। अघिसम्म योभन्दा राम्रो भ्यू थियो, बट अहिले चाहिँ अलिक कम छ। So thank you for watching this video, guys, and म लास्टमा यही भन्न चाहन्छु कि keep smiling and keep enjoying your life. See you in the next video. Bye bye.